वृष राशि सौन्दर्यले भरिपूर्ण राशि, लग्जरियस लाइफस्टाइल बिताउने राशि, पैसा धन समृद्धिहरू, माया मोह प्रेमहरू भरिपूर्ण भएको राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। वृष राशि हुने जातक जातिकाको लागि भाद्र महिनामा पर्ने ग्रहहरूको असरहरू कस्तो रहिरहेको छ भनी म चर्चा गर्न गइरहेको छु। वृष राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बोलीबाट एकदम लाभ भएर जाने, मार्केटिङ फिल्डमा हुनुहुन्छ, काउन्सिलिङ फिल्डमा हुनुहुन्छ भने तपाईहरूलाई एकदमै लाभ गर्छ यो बृहस्पतिले। यसको ऊर्जालाई अझै सशक्त बनाउनको लागि, यसको प्रभावहरूलाई अझै राम्रो गर्नको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र बिहिबारको दिन पारेर एक माला अर्थात् 108 चोटि जप गर्नुभएको मात्र खण्डमा पनि अति नै राम्रो हुने खालको यो देखिएको छ। चौथो स्थानमा सूर्य र केतुको ग्रहण दोष परिरहेको कारणले गर्दाखेरि आफू बस्ने स्थल घर झै झगडाहरू हुन सक्ने, क्लेशहरू, विचारहरू, वैचारिक मतभेदहरू भएर जाने खालका योग बनिरहेको कारणले गर्दाखेरि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस् र आफ्नो कार्यस्थलमा, घरमा अलिकति आफूलाई चाहिँ संयम भएर अगाडि बढ्नुहोस्। राहु दशम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि होटल व्यवसायतिर, हस्पिटालिटी म्यानेजमेन्ट यस्ता खालका सेक्टरतिर तपाईँ आबद्ध रहनु भएको छ भने एकदमै फाइदा हुने खालका यो देखिएको छ। भाद्र महिनामा नयाँ कार्यको योजनाहरू छ भने अगाडि बढाउनुहोस्, पक्कै पनि सफलता भएर जाने खालका यो देखिएको छ। पोलिटिक्स क्षेत्रमा राजनीतिहरू गर्नुहुन्छ भने पनि त्यसमा पनि अति नै राम्रो हुने यो देखिन्छ। यो प्रभावलाई अझै सशक्त बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। हजुरहरूको कार्य पक्कै पनि यो महिनामा एकदम सफलता हुने खालको यो बनिरहेको छ। त्यसै गरी शनि लाभस्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि लाभहरू भएर जाने खालको यो देखिएको छ। कुनै पनि नयाँ कार्य योजनाहरू छ भने अगाडि बढाउनुहोस्, पक्कै पनि सफलता दिने साथसाथै त्यसबाट धन लक्ष्मीहरू पनि ठुलो मात्रामा प्राप्त हुन्छ भन्ने कुराहरू पनि यो देखिएको छ। त्यसैले गर्दाखेरि यो शनिको लागि अझै राम्रो बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन पारेर बिहान चाँडै उठेर स्नान गरेर यो मन्त्र जप गर्नुहोस् अर्थात् मन्त्र च्यान्ट गर्नुहोस्, पक्कै पनि सफलता हुने खालको यो देखिएको छ। वृष राशि हुने जातक जातिकाको लागि भाद्र महिनामा सेतो रङ अति नै शुभ रहेको छ र शुभ बार शुक्रबार रहन्छ। लक्ष्मीको आराधना गर्दै जानुहोस्, त्यसमा अझै सफलता हुने यो देखिन्छ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।